नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज मैले फन्डामेन्टल एनालाइसिस अफ साधना लघुवित्त वित्तीय संस्थाको लिएर आएको छु। यसको फन्डामेन्टल एनालाइसिस जसरी तपाईहरुलाई धेरैजनालाई थाहा होला, अब यसको आईपीओ आउँदैछ, 21 असारमा यसको आईपीओ इस्यु हुन्छ, आउँछ। तपाईले एप्लाई गर्न सक्नुहुन्छ। कतिजना एप्लाई गर्नको लागि रेडी पनि हुनुहुन्छ। यदि तपाई एप्लाई गर्नको लागि रेडी हुनुहुन्छ साधना लघुवित्त वित्तीय संस्थाको भने यसको बारेमा तपाईले जानकारी पनि राख्नुपर्छ, यसको वित्तीय विवरण पनि जानिराख्नु भनेर मैले यसको फन्डामेन्टल एनालाइसिस लिएर आएको छु। आजको यो भिडियोमा तपाईले यसको पास्ट पर्फर्मेन्स जान्न सक्नुहुन्छ, अर्निङ पर सेयर एउटा सेयर बापत यसले कति पैसा कमाउँछ त्यो जान्न सक्नुहुन्छ, डिभिडेन्ड कति दिन्छ वार्षिक रूपमा त्यो जान्न सक्नुहुन्छ, क्यापिटल नेटवर्थ यसको कति छ, नन पर्फर्मिङ लोन कति छ र पी कस्तो छ र फ्युचर प्रस्पेक्ट अब आउने फ्युचरमा यसको कस्तो ग्रोथ हुन्छ भन्ने कुरा तपाईँ जान्न सक्नुहुन्छ यो भिडियोबाट। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। त्यसै गरी मेरो channel Nepal online share market subscribe गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् आगामी दिनमा यस्तै आइपिओको अपडेटहरू पाउनलाई र फन्डामेन्टल एनालाइसिस कम्पनीको जान्नको लागि र सेयर सम्बन्धी अन्य अरू धेरै कुराहरू पनि जान्न सक्नुहुन्छ। मैले टेक्निकल एनालाइसिसको पनि भिडियो बनाइरहेको छु, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। अब भिडियो स्टार्ट गरौँ। पहिला म यसको बेसिक कुराहरू भन्छु। फन्डामेन्टल एनालाइसिस अफ साधना लघुवित्त वित्तीय संस्थाको बेसिक कुराहरू। यसको करेन्ट पेड अप क्यापिटल कति रहेको छ अहिले भन्दाखेरि 14 करोड 70 ल्याक्स रहेको छ भने आफ्टर आईपीओ आइसकेपछि यसको क्यापिटल चाहिँ कति हुनेछ भन्दाखेरि 21 करोड 77 लाख 80,000 हुनेछ, जुन अलमोस्ट 7 करोडले ग्रो हुनेछ, बढ्नेछ। यसको इस्यु डेट चाहिँ 21 असार टु 24 असारसम्म रहेको छ। यदि त्यति बेलासम्म सबै युनिट्सहरू सेल भएन, सब्सक्राइब भएन भने यसको टाइम चाहिँ एक्सटेन्ड हुन्छ 24 असार फोर्थ राउन्डसम्म एक्सटेन्ड हुन्छ। तर यो जहाँसम्म लघुवित्त भएको कारणले यो 3-4 दिनभित्रै यो पुरै सेल हुन्छ। त्यसैले यो 21देखि 24 भित्रै तपाईँ एप्लाई गर्नुहोस् आईपीओ यसको। अनि इस्यु युनिट चाहिँ 7,07,800 रहेको छ, जसमा 5% म्युचुअल फन्डलाई दिँदैछन् भने 10,000 जति इम्प्लोइहरूलाई दिँदैछन्। एराउन्ड 6 लाख समथिङ मात्र जनरल पब्लिकको लागि इस्यु हुन्छ। त्यसैले मैले सल्लाह दिन्छु 10 युनिट मात्र एप्लाई गर्नुहोस्। त्यो 10 युनिट पनि तपाईँको गोला प्रथाबाट पऱ्यो भने पऱ्यो, नपर्न पनि सक्छ, चान्सेस अलिक कम नै छ, तैपनि मिस चाहिँ नजान दिनु, एप्लाई गर्नुहोस् तपाईँ, पऱ्यो भने राम्रो कम्पनी छ यो। अनि यसको इस्यु म्यानेजर भनेको ग्लोबल आइमी क्यापिटल रहेको छ भने यसको इक्रा रेटिङ ग्रेड चाहिँ +4 रहेको छ, जुन औसतभन्दा अलि तल रहेको छ, तर लघुवित्त संस्था भएको कारणले हाम्रो बजारमा यसको राम्रो नै छ भन्न सकिन्छ। र मिनिमम तपाईँले 10 युनिट एप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमम 1000 युनिटसम्म एप्लाई गर्न सक्नुहुन्छ। अब यसले यो कम्पनीले फन्ड रेज गरेर के गर्छ त, फन्ड रेज गरेर यसले कृषि विकासको लागि एग्रिकल्चर लोन दिने गर्छ। एग्रिकल्चर लोन दिन्छ र घराइसी सानो बिजनेसहरू हुन्छ घरतिर, त्यो बिजनेसको लागि पनि यसले लोन दिने गर्छ, सर्भिस लोन दिने गर्छ। यसैले यो कम्पनीले स्पेसली कमाउने गर्दछ। यसको यही मोडालिटी भनौँ, यसको यही मोडालिटी हो। जसरी यसले किसानहरूलाई लोन दिने र त्यो लोनबाट उठेको ब्याजबाट कमाउने, सानो घराइसी व्यवसाय गर्ने मान्छेहरू छ भने तिनीहरूलाई लोन दिने र त्योबाट ब्याज आएको बाट प्रफिट गर्ने। जसरी यो कम्पनीले कुनै कम्पनीबाट लोन लिन्छ, बरो गर्छ, लोन लिन्छ, अनि त्यसपछि त्यो लोन लिएर आफ्नो संस्थामा ल्याएर त्यो चाहिँ किसानहरूलाई अथवा सानो व्यवसाय गर्नेहरूलाई दिन्छ। र त्यो लोन लिने बेलामा यो कम्पनीले लोन लिने बेलामा अलिकति सानो ब्याजमा लिएको हुन्छ भने किसानलाई अथवा सानो व्यवसाय गर्नेहरूलाई अलिकति बढी इन्ट्रेस्टमा दिन्छ त्यो लोन र बिचको मार्जिनबाट प्रफिट कमाउँछ। यही नै हो यसको प्रफिट कमाउने मेन कुरा। त्यसैले यो कोभिड-19 को बेला पनि यसलाई खासै असर पर्दैन लघुवित्तहरूलाई, किनकि धेरै मान्छेहरू बेरोजगार भएर विदेशबाट आइरहेका छन् र उहाँहरू सबैले अब किसानीतिरै लाग्नेछन्, नपुगेको लोको पैसाहरू लोन लिनेछन् र त्यो सानो व्यवसाय गर्नको लागि पनि लोन लिनेछन्, जहाँ यो लघुवित्तले काम गर्नेछ र यसले आफ्नो प्रफिटलाई मेन्टेन गरिरहेको छ जस्तो लागिरहेछ मलाई। यसको business model of micro finance मैले भनिसकेँ, यसको बिजनेस मोडल त्यही हो। अब यसलाई ब्याकअप दिने कम्पनी भनेको यसमा सेयर होल्डिङ सेयर रहेको कम्पनी भनेको हेर्नुहोस् तपाईँ एनसिसी ब्याङ्क रहेको छ भने साङ्ग्रिला विकास ब्याङ्क रहेको छ। अनि यो दुईटाले यो कम्पनीलाई ब्याकअप दिइरहेको हुन्छ, चाहिएको बेलामा फाइनेन्सियल सपोर्ट पनि दिन्छ यो कम्पनीलाई। र यसमा अब सेयरको होल्डिङ भनौँ भने यसको प्रमोटर होल्डिङ चाहिँ 67.5% रहेको छ भने पब्लिकको होल्डिङ चाहिँ 32.5% रहेको छ। र यो दुईवटा कम्पनी एनसिसी र साङ्ग्रिलाको ब्याकअप भएको कारणले यो कम्पनीलाई, यो लघुवित्त संस्थालाई पनि राम्रै मान्न सकिन्छ। यो ब्याकअप पाइसकेपछि यसले पनि राम्रो काम गर्ला र चाहिएको बेला सपोर्ट पाउला त्यो कम्पनीहरूबाट। ए क र ख वर्गका कम्पनी रहेका छन् एनसिसी र साङ्ग्रिला, त्यसैले यसमा पनि तपाईँ नडराइकन इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। र यसको पेड अप क्यापिटलको कुरा गरौँ भने 74 75 सालमा, 74 साल र 75 सालमा तपाईँले हेर्न सक्नुहुन्छ पेड अप क्यापिटल कति छ, 4 करोड 90 ल्याक्स रहेको छ। र त्यसै गरी 75 76मा यसको क्यापिटल अलिकति इन्क्रिज भएर 7 करोड 35 ल्याक्स रहेको छ भने अब चाहिँ फ्युचरमा अब यसको क्यापिटल मात्रै बढ्नेछ, किनकि अहिले आईपीओ पनि आउँदैछ। आईपीओ आइसकेपछि यसको क्यापिटल चाहिँ 25 करोड 4 ल्याक्स 47 थाउजन्ड हुँदैछ र यो फ्युचरमा अरू पनि ग्रोथ हुँदै जानेछ। जसरी 77 78मा तपाईँ हेर्न सक्नुहुन्छ 43 करोडसम्म पुगिरहेछ भने 78 र 79तिर 51 करोड 84 thousand 84 lakhs 25 थाउजन्डसम्म पुगिरहेको छ। एभ्री इयर यसले आफ्नो क्यापिटल ग्रो गरिरहेछ र राम्रो एमाउन्टमा ग्रो गर्दै गइरहेछ। भनेपछि यो फ्युचरमा यसको यो प्रोजेक्ट प्लान हो यो कम्पनीको। यो कम्पनीले आफ्नो प्रोजेक्ट यसरी बनाएको छ, प्लान बनाएको छ, यो वेले यो कम्पनीको क्यापिटल चाहिँ ग्रो गर्ने टार्गेट छ यो। अब रिजर्भ र सरप्लस पनि हेरौँ। 2074 75 सालमा एकदमै थोरै रहेको छ रिजर्भ र सरप्लस, जम्मा 44,000 रहेको छ भने त 2075 र 76मा अलिकति अलिकति नै धेरैले बढाएको छ यसले। एकैचोटि 2 करोड 23 लाख 9 हजार पुर्याएको छ, जुन एकैचोटि हाई ग्रोथ बनाएको छ। र फ्युचरमा पनि यसले रिजर्भ एन्ड सरप्लसलाई बढाउँदै जानेछ। जसरी यहाँ हेर्न सक्नुहुन्छ 3 करोड पुर्यायो 76 77मा, 77 78मा 5 करोडसम्म पुर्यायो र 78 79मा 8 करोडसम्म पुर्याउनेछ। यो चाहिँ फ्युचर प्रोजेक्ट हो यसको र यो चाहिँ अहिलेको रिसेन्टको हो। अनि भनेपछि प्लान यसको एकदमै रिजर्भ र सरप्लस बढाउँदै जानेछ। रिजर्भ र सरप्लस जति बढाउनु, जति धेरै छ त्यति नै राम्रो हुन्छ, कम्पनी राम्रो मान्न सकिन्छ र क्यापिटल पनि जति बढिरहेछ जति धेरै छ राम्रो मान्न सकिन्छ। त्यही आधारमा अब डिपोजिटको कुरा गरौँ। डिपोजिट पनि यो 2074 75 सालमा यसले 5 करोड 53 ल्याक्स 15 थाउजन्ड गरेको छ भने अर्को 75 र 76 सालमा, अहिलेको गएको सालमा 28 करोड 2200 गरेको रहेछ यसले। र फ्युचरमा आउने 76 र 77को लागि यसले 44 करोड 97 ल्याक्स 10 थाउजन्ड यसको प्लान छ डिपोजिट त्यतिसम्म बढाउने। र अर्को आउने साल 77 र 78मा तपाईँको 95 करोड 79 thousand 79 lakhs र 53 थाउजन्डसम्म पुर्याउने यसको प्लान छ। र बरोइङ यसले गरेको रहेछ। बरोइङ 74 र 75मा बरोइङ हेर्न सक्नुहुन्छ 26 करोड 78 ल्याक्स 8 थाउजन्ड रहेको छ भने 75 76मा 84 करोड 66 ल्याक्स 12 थाउजन्ड रहेको छ। र फ्युचरमा पनि हेर्न सक्नुहुन्छ 76 77मा इन्क्रिज हुँदै गएको छ बरोइङ। अनि यहाँ फ्युचर 78 79सम्म यतिसम्म पुर्याउने छ यसको टार्गेट। अब यसको नेट प्रफिटको कुरा गरौँ। नेट प्रफिट 74 र 75मा हेर्न सक्नुहुन्छ जम्मा 42,000 नेट प्रफिट रहेको थियो भने एकैचोटि 75 र 76मा मात्रै प्रफिट बढाएको रहेछ, जुन तपाईँको 1 करोड 82 ल्याक्स 81 थाउजन्ड बनाइदिएको छ प्रफिट, एकैचोटि धेरै बढेको रहेछ। र फ्युचरमा नि यसले प्रफिट बढाउँदै जानेछ, किनकि यहाँ फ्युचर प्लान हेर्न सक्नुहुन्छ 76 77मा यसले टार्गेट राखेको छ 5 करोडसम्म प्रफिट बनाउने, 5 करोड 54 ल्याक्स 34 थाउजन्डसम्म। अनि त्यसै गरी 77 78मा 9 करोड 99 ल्याक्स 30 थाउजन्ड र 78 79मा 14 करोड 82 ल्याक्स र 65 थाउजन्ड बनाउनेछ। यसरी ग्रो गर्दै जानेछ, यो प्रफिट बढाउँदै जानेछ। र अर्निङ पर सेयरको कुरा गरौँ भने यसको हेर्नु 74 र 75मा अर्निङ पर सेयर एकदमै थोरै रहेको थियो, 0.09% रहेको थियो भने होइन 0.09 रुपिज रहेको थियो, यो पर्सेन्ट होइन रुपिजमा हो भने अहिले चाहिँ हेर्नु 75 र 76मा यसले मात्रै बढायो 24.87 बनाइदिएछ अहिले earning per share. Earning per share भनेको एउटा किता तपाईँ सेयर किन्दै हुनुहुन्छ भने त्यो एउटा किताले कति आम्दानी गर्छ, अर्निङ पर सेयर एउटा किताबाट कतिको आम्दानी त्यो कम्पनीले गर्दैछ त्यसलाई अर्निङ पर सेयर भनिन्छ। अनि यसै गर्ने हेर्नुहोस्, तपाईँको एउटा किताले 24.87 75 र 76 सालमा कमाएको छ भने अब फ्युचरमा यसले 25.45 र 20 यसै अलिकतिले बढाउँदै गइरहेछ एभ्री साल, एभ्री वर्ष तपाईँ हेर्न सक्नुहुन्छ। 76 77मा 25, 77 78मा 26.60 र 78 र 79मा 34। सो उसरी यसले अर्निङ पर सेयर पनि बढाउने टार्गेट राखेको छ, जुन धेरै राम्रो हो। यसको यहाँ चाहिँ ग्रोथ हेर्न सक्नुहुन्छ, 74 र 75मा 0.09 थियो भने 75 76मा एक वर्षभित्र यसले एकैचोटि वात्तै आफ्नो अर्निङ पर सेयर धेरै बढाएको रहेको छ, जुन एकदमै धेरै राम्रो कुरो हो। अब यसको नेटवर्थको कुरा गरौँ। 74 र 75मा 99.63 थियो। नेटवर्थ पर सेयर भनेको एउटा सेयरले भ्यालु कतिको भ्यालु गर्छ त्यसलाई नेटवर्थ भनिन्छ। अब एउटा सेयरले भ्यालु गर्थ्यो त्यति बेला 99.63 थियो भने 75 र 76मा एकैचोटि मात्रै 130.12 बनायो, जुन एकदमै धेरै राम्रो हो, एकदमै राम्रो यति बनाएको छ। तर अहिले हामी 100को दरले यसको आईपीओ खरिद गर्न पाउँछौँ। त्यसको ओरिजिनल भ्यालु भनेको 130 रहेको छ, तर हामी 100मै सेयर किन्न पाइरहेछौँ। त्यो भन्नुको सामान्य ल्याङ्ग्वेजमा भनौँ भने हामी 100 रुपियाँ दिएर 130 रुपियाँको सामान खरिद गरिरहेछौँ, यत्तिकै हामी नाफामा छौँ, प्रोफिटमा छौँ, यत्तिकै देखेछ। त्यसैले तपाईँ यो आईपीओ चाहिँ मिस जान नदिनु होला, एप्लाई गर्नु होला। यसको फ्युचरमा अब 76 77मा अलिकति 1 रुपियाँले घटेको रहेछ, 129 भएको छ। 77 78ले पनि 121, सायद यो कोभिड-19को इफेक्टले गर्दा अलिकति घट्छ कि भनेर अलिकति कम देखाएको छन्। र अब 78 र 79मा 140 फेरि मात्रै बढ्नेछ यसको नेटवर्थ, जुन एकदमै धेरै राम्रो 140 भनेको। अब हामी गएको वर्ष र अहिलेको वर्षमा कम्पेयर गरौँ, क्वार्टर थ्री र क्वार्टर थ्री, गएको वर्षको क्वार्टर थ्रीको र अहिलेको वर्षको क्वार्टर थ्रीमा कम्पेरिजन गर्छौँ हामी अलिकति पास्टको पर्फर्मेन्स कस्तो थियो र फ्युचरको प्रोस्पेक्ट कस्तो छ भनेर। पेड अप क्यापिटल तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, गएको साल यति बेला यसको पेड अप क्यापिटल भनेको कति थियो भन्दाखेरि 4 करोड 90 लाख्स थियो भने अहिले चाहिँ 14 करोड 70 लाख्स भएको छ, जसको ग्रोथ 200%ले ग्रो भएको छ। एकदमै राम्रो 200%ले यसको क्यापिटल ग्रो भएको छ भने रिजर्भ र सरप्लस भनेको तपाईँको 2075 र 76 सालको क्वार्टर थ्रीमा 1 करोड 14 लाख 60,630 थियो भने अहिले चाहिँ 4 करोड 2 लाख 68,860 रहेको छ, झन् 251%ले बढेको छ। एकदमै राम्रो पर्सेन्टेजले बढेको छ, किन जति रिजर्भ र सरप्लस बढ्दै गयो त्यति राम्रो हो। त्यसले कम्पनीको सेफ्टीको लागि रिजर्भ र पर्सनल सरप्लस धेरै भएको नै राम्रो हुन्छ। अनि बरोइङ पनि तपाईँले हेर्न सक्नुहुन्छ, बरोइङ यहाँ 59 करोड 94 लाख 89,280 रहेको छ भने अहिले चाहिँ 1 अर्ब 17 करोड 24 लाख 81,520 अहिले त्यसको बरोइङ रहेको छ, जुन 95.6%ले बढेको छ। र डिपोजिटको कुरा गरौँ भने अहिले गएको साल क्वार्टर थ्रीमा चाहिँ 16 करोड 81 लाख 89,320 थियो भने अहिले चाहिँ 43 करोड 16 लाख 38,010 अहिले रहेको छ, जुन 156%ले ग्रो भएको छ। त्यो पनि राम्रै पक्ष हो, डिपोजिट धेरै राखेको छ। अब नेट प्रोफिटको कुरा गरौँ। नेट प्रोफिट चाहिँ अब गएको साल 2075 र 76को क्वार्टर थ्रीमा चाहिँ यसले प्रोफिट कति कमाएको थियो भन्दाखेरि 1 करोड 14 लाख 16,740 कमाएको थियो भने अहिलेको सालको क्वार्टर थ्रीमा 1 लाख 90,091, 1 lakhs nine no 1 crore 90 lakhs 91,700 कमाएको रहेको छ, जुन 67.22%ले ग्रोथ भएको छ। यसको प्रोफिट पनि धेरै राम्रो पर्सेन्टेजले ग्रोथ भएको छ, यो पनि एउटा राम्रो कुरा हो। ल अब नन पर्फर्मिङ लोनको कुरा गरौँ। एउटा चाहिँ यो कम्पनीको ब्याड पक्ष मैले देखेँ non performing loan. Non performing loan भनेको जुन लोन जुन हामीले कम्पनीले लोन दिएको छ त्यो पर्फर्मिङमा छैन, त्यो लोनबाट ब्याज पनि आइरहेको छैन, त्यो लोन पनि उठ्ने चान्स कम छ, त्यस्तो लोनलाई नन पर्फर्मिङ लोन भनिन्छ।
नन पर्फर्मिङ लोन जहिले पनि 1% भन्दा तल छ भने त्यसलाई राम्रो मानिन्छ। 1% भन्दा माथि गयो कि त्यो कम्पनी अलिकति रिस्कमा छ भन्ने मान्न सकिन्छ, अलिकति लसमा जान सक्छ कि मान्न सकिन्छ। अहिले यहाँ हेर्न सक्नुहुन्छ 75 र 76 को क्वार्टर थ्रीमा यसको नन पर्फर्मिङ लोन 0.02% थियो, जुन एकदमै धेरै राम्रो थियो, किनभने 1% भन्दा मुनि भएको राम्रै मानिन्छ। त्यति बेला एकदमै थोरै रहेको छ, एकदमै राम्रो थियो। तर एकैचोटि 76 र 77 को क्वार्टर थ्रीमा आएर 1.67% भएको छ, जुन वानलाई पनि कटेर माथि गइसकेको छ। यो एकदमै ब्याड पक्ष हो, एकदमै नराम्रो पक्ष। यो कम्पनीमा मैले एकदमै नराम्रो पक्ष भेटेको यही हो। अलिकति नन पर्फर्मिङ लोन चाहिँ बढी भएको छ 1.67। यसले कम्पनीलाई अलिकति इफेक्ट गर्न सक्छ प्रफिट बढाउनमा, जुन इन्क्रिज बाई 8250%ले बढेको छ, एकदमै ह्युज एमाउन्टले बढेको छ एक वर्षमै। त्यसैले यो चाहिँ अलिकति ब्याड पक्ष र यो कम्पनीको अलिकति नराम्रो। तर अरू सबै कुराहरू ओभरअलमा कुरा गरौँ भने यो कम्पनी ठिक छ। तपाईँले 10 किता आइपिओको मात्र चान्स छ, त्यति एप्लाई गर्नुहोस्। पऱ्यो भने ठिकै छ, परेन भने पनि अब ठिकै छ, किनकि चान्सेस एकदमै लो छ। 20-25% मात्र चान्स छ तपाईँलाई पर्ने क्यालकुलेट गर्दाखेरि, त्योभन्दा बढी चान्स छैन। जम्मा 10 किता एप्लाई गर्नुहोस्। हस् त आजलाई यति, धन्यवाद मेरो भिडियो हेर्दैकोमा। र मेरो channel Nepal online share market तपाईँ सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्नुहोस् आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि। र टेक्निकल एनालाइसिसको नि मैले भिडियो बनाइरहेको छु, त्यसमा नि फोकस गर्नुहोस्। तपाईँ टेक्निकल एनालाइसिसको नि ज्ञान लिँदै गर्नुहोस्। अब फुल्ली अटोमेटेड अनलाइन सिस्टम आउँदैछ, त्यो आइसकेपछि टेक्निकल एनालाइसिस एकदमै काम लाग्छ। तपाईँ सर्ट टाइममा पनि बाई सेल गरेर धेरै आम्दानी पैसा कमाउन सक्नुहुन्छ, त्यसैले त्यसमा नि फोकस गर्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक पनि गर्नुहोस् भिडियोलाई मन परे। हस् त, धन्यवाद।